राष्ट्रगानमा सरिक भइदिनु म उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अर्जुनधारा नगरपालिकाको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुन म यस अर्जुनधारा नगरपालिकाका नगर उपप्रमुख श्री खड्गमाया पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अर्जुनधारा नगरपालिकाका नगर प्रमुखज्यू, आजको यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसीन हुनुहुन्छ सम्माननीय सभामुखज्यू, प्रतिनिधि सभाका सभामुखज्यू, त्यसै गरी प्रतिनिधि सभाका माननीय सदस्यज्यू, संविधान सभाका माननीय सदस्यज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, सम्पूर्ण राजनीतिक दलबाट विभिन्न तह र तब्कामा रहेर उपस्थित रहनुहुने राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सम्माननीय सभामुखज्यूको सचिवालयबाट उपस्थित रहनुहुने सम्पूर्ण सचिवालयको टिम, अर्जुनधारा नगरपालिकाका वडा अध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, उपस्थित रहनुभएका सम्पूर्ण नगरपालिकाका कर्मचारी साथीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू लगायत आजको यो कार्यक्रममा सहभागी हुन उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय ज्येष्ठ बुवा आमाहरू सम्पूर्णमा मैले हार्दिक न्यानो स्वागत तथा अभिवादन टक्र्याउँदछु। आजको यो कार्यक्रम सम्माननीय सभामुखको सचिवालयबाट समन्वय गरेर ज्येष्ठ नागरिक बुबा आमाहरू हुनुहुन्छ जो लौरोको सहारा बिना हिँड्न सक्नुहुन्न, उहाँहरूको लागि थप केही सहज होस् भन्नका खातिर ज्येष्ठ नागरिक बुबा आमाहरूलाई एउटा बुढेसकालको सहारा, अलिकति आँगन पनि परदेश भएको अवस्थामा आँगनसम्म चाहिँ लौरो टेकेर भए पनि जान सक्नुहुन्छ, त्यो भएर यो लौरो वितरणको कार्यक्रम राखिएको छ। र एउटा वडाबाट 10जना बुबा आमाहरू हुनुहुन्छ, जम्मा 10वटा 11वटा वार्डबाट 10-10जना बुबा आमाहरू गरेर जम्मा 110जना बुबा आमाहरूलाई आज लौरो वितरण गरिँदैछ। र हाम्रो अर्जुनधारा नगरपालिकाको आवधिक योजना यो हामीले अघिल्लै आर्थिक वर्षमा बनाउन तयारी गर्दा गर्दै पनि यो बन्न सकेको थिएन र यसपालि सम्माननीय सभामुखज्यूको स्वकीय सचिव केशवराज ढुङ्गेलले यो चाहिँ हाम्रो आफ्नो नगरपालिकाको लागि मैले सौजन्य गर्छु भनेर उहाँले यो तयारी गर्न हामीलाई सहयोग गर्नुभएको छ। सर्वप्रथम त उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अर्जुनधारा नगरपालिकाको तर्फबाट। र आज सँगसँगै हामीले अर्जुनधारा नगरपालिकाको तर्फबाट ज्येष्ठ बुबा आमाहरूलाई यो एउटा चुलो पनि उपहार दिने भन्ने चाहिँ सरसल्लाह गरेका छौँ। र सम्पूर्ण उपस्थित यहाँ कार्यक्रममा उपस्थित हुनुभएको छ सम्माननीय सभामुखज्यू लगायत सम्पूर्ण अतिथिगणहरू, उपस्थित सम्पूर्ण ज्येष्ठ बुबा आमाहरू लगायत यहाँ उपस्थित रहनुहुने सम्पूर्ण महानुभावहरूलाई अर्जुनधारा नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
यस अर्जुनधारा नगरपालिकाको प्रथम आवधिक नगर विकास योजना आज जुन हस्तान्तरण हुन गइरहेको छ, त्यस आवधिक नगर विकास योजनाको बारेमा आफ्ना भनाइसहित प्रकाश पारिदिनु हुन अर्जुनधारा नगरपालिकाको आवधिक नगर विकास योजना तयार गर्नुहुने सम्मान्य सभामुख देवराज घिमिरेज्यूका स्वकीय सचिव एवं कञ्चनजङ्घा परामर्श सेवा प्रणालीका अध्यक्ष आदरणीय सर श्री केशवराज ढुङ्गेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Bluetooth disconnected.
गत सालको यो नगरपालिकाको वार्षिक कार्यक्रम तयार गर्दा, यो नगरपालिकाको नीति तथा कार्यक्रम तयार गर्दा नै यो खालको कार्यक्रम राख्नुपर्छ है भनेर मैले यहाँको मेयर, उपमेयर, जनप्रतिनिधिज्यूहरूसँग अनुरोध गरेँ। उहाँहरूले त्यसलाई राख्नुभयो, बजेट विनियोजन पनि गर्नुभयो। बजेट विनियोजन गर्दा बजेटको आफ्नै प्रक्रिया हुन्छ, यो हुन्छ त्यो हुन्छ, आफ्नो क्षेत्रबाट केही न केही गर्न सकिएन भनेदेखि हामीहरूले यो नगरपालिकाप्रति सधैँभरि दुहुनु मात्रै हुँदैन र भोलि यो कन्सल्टिङमा जाँदाखेरि कसले पर्छ, घटाघटमा जान्छ अनि त्यो बजेट पचाउने खालको ढङ्गले काम नहोस् भनेर मैले यहाँका नगर प्रमुख, उपप्रमुखहरूलाई राखेर म यो नगरपालिकाको आवधिक योजना म निःशुल्क रूपमा बनाउँछु। त्यो 40 लाख रुपियाँ बजेटलाई अन्यत्र विकास निर्माणमा लगानी गरियोस्, त्यसो गरियो भनेदेखि कमसेकम योगदान पनि हुन्छ र त्यसलाई हामीहरू कार्यान्वयन गर्न पनि थप सजिलो हुन्छ भने त्यसलाई सहर्ष स्वीकार्नुभयो, सहयोग गर्नुभयो नगरका जनप्रतिनिधिज्यूहरूले। र यो तयारी भइसक्दाखेरि तत्कालीन यो अर्जुनधारा नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत गङ्गा गीतादेवी राई हुनुहुन्थ्यो। उहाँको पालामा, उहाँको सहयोगमा, यहाँका अरू कर्मचारीहरूको सहयोगमा अत्यन्तै धेरै मेहनत गरेर, अत्यन्तै मेहनतका साथ यो एउटा अर्जुनधारा नगरपालिकाको आवधिक नगर विकास योजना तयार भएको छ। यसका बारेमा मैले संक्षिप्त व्याख्या विश्लेषण गर्ने भन्ने सोचेको थिएँ, तर आज यहाँको कार्यक्रमको प्रकृति हेरेर मैले त्यो विषयवस्तुतिर प्रवेश नगर्ने निर्णय गरेँ। म यो कुरा यहाँहरूलाई निवेदन गर्दछु। अर्जुनधारा नगरपालिकामा तत्कालीन अर्जुनधारा गाविसमा तेह्रथुम जिल्लाको आठराईबाट बसाइसरी आएर स्थायी बसोबास गरेको 26 वर्ष भयो भने यो नगरपालिकासँग सम्बन्ध जोडिएको 33 वर्ष भयो। 33 वर्ष भनेको 33 वर्ष अगाडि अहिलेको घर भए ठाउँमा हामीले जग्गा किनेको थियो, त्यसैले सम्बन्ध जोडिएको भनेर मैले भने। मैले देखेको 33 वर्षमा यो नगरपालिका क्षेत्रमा बजार विस्तार भयो, जनसङ्ख्या बढ्यो, भौतिक प्रगति प्रशस्त भयो, सञ्चार प्रविधि क्षेत्रमा, सञ्चार र प्रविधिको क्षेत्रमा फड्को मार्यो। केही भने केही परम्परागत पहिचानहरू हाम्रो सुर्ती बजार, हाम्रो खसी बजार, हाम्रा ठेकी बजारहरू हराउँदै गए। कृषिमा प्रविधिको प्रयोग बढ्दै गयो भने अहिलेको अन्तिम पुस्ता जुन पुस्ता छ त्यो कृषिको पनि अन्तिम पुस्ता हुने हो कि भन्ने एउटा डर र आभास देखिन थालेको छ। अर्जुनधारा नगरपालिकामा भौतिक पूर्वाधारको विकासलाई व्यवस्थित गर्न, रोजगारीका अवसरहरू सिर्जना गर्न, कृषिलाई सम्मानित र मुख्य पेसाको रूपमा रूपान्तरण गर्न बृहत दीर्घकालीन र व्यवस्थित योजना तर्जुमाको खाँचो थियो। यो नगरपालिकामा विकासका लागि मरिहत्ते गर्ने नगर प्रमुख लगायत जनप्रतिनिधिहरूको मनोकांक्षालाई कुनै न कुनै विधिबाट सम्बोधन गर्ने मेरो उत्कट चाहना पहिलेदेखि नै थियो। नगरपालिकाले विगत 2-3 वर्षदेखि हरेक वर्ष बजेट विनियोजन गरेको थियो, तर काम हुन सकेको थिएन। 2079 सालको माघ महिनाबाट म सम्माननीय सभामुख देवराज घिमिरेको सचिवालयमा काम गर्न सुरु गरेँ। त्योभन्दा अगाडि पारिवारिक रूपमा सभामुखसँग म कहिल्यै बसेको थिइनँ। 69 सालको चुनावको बेला नै पहिलोपटक देवराज घिमिरेले मलाई देख्नु र चिन्नुभएको हो। म चाहिँ उहाँलाई 2051 सालबाट नै चिन्थेँ र पढ्थेँ। अब म उहाँसँग जोडिएर उहाँको सरल जीविकोपार्जन शैली, इमान्दारिता र विकासप्रतिको मोहले मलाई यति धेरै उत्साहित बनायो कि मैले उहाँको प्रेरणा देखिने गरी केही न केही गर्नै पर्छ भन्ने लाग्यो। त्यसैले मैले यो काम, जसलाई नगरपालिकाले 40 लाख रुपियाँ विनियोजन गरेको थियो, निःशुल्क रूपमा निर्माण गरेँ र यो 6 महिनाको अथक प्रयास आज हजुरहरूको सामुमा छ। पूर्ण रूपले यो योजनाको श्रेय म सम्माननीय सभामुख देवराज घिमिरेप्रति समर्पित गर्न चाहन्छु। अन्त्यमा यो काममा सदैव हौसला प्रदान गर्ने र सबै क्षेत्रमा सहयोग गर्ने नगर प्रमुख, जसले मलाई यो काम गर्नका लागि प्रेरणा प्रदान गर्नुभयो र मैले नगर प्रमुखका बारेमा एउटा कुरा यहाँ के भन्न मन लाग्यो भने अहिले हाम्रो अर्जुनधारा नगरपालिकाको नगर प्रमुख, मैले उहाँको राजनीतिमा देखेको एउटा अत्यन्तै अनुकरणीय शब्द उहाँको समन्वय गर्ने क्षमता छ र उहाँले जे देख्नुभयो र जसले काम गरेको छ त्यसले जस्ताको तस्तै भन्नुहुन्छ। सानो सहयोग गर्नेहरूको पनि नाम लिएर व्याख्या गर्नुहुन्छ, उहाँको सहयोगमा गरेँ भन्नुहुन्छ। उहाँको यो चाहनालाई सहयोग गर्ने म आदरणीय नगर प्रमुख बलदेव सिंह गोन्देमप्रति हार्दिक कृतज्ञ छु र आज यो यति बिन्ती गर्छु, यी ज्येष्ठ नागरिक, यी 75 वर्ष माथिका यी 100 जना ज्येष्ठ नागरिक, 100 भन्दा बढी 108 ज्येष्ठ नागरिकहरूलाई साक्षी राखेर म यो बिन्ती गर्छु, यो अनुरोध गर्छु, यो नगरमा यो आवधिक नगर विकास योजना कार्यान्वयनमा जाओस्। यसले यो नगरको समृद्धिका लागि अत्यन्तै ठुलो प्लेटफर्म तयार पार्ने गरी एउटा प्रस्तावित गरिएको छ, अत्यन्तै सूक्ष्म रूपले विश्लेषण गरिएको छ। यसलाई आगामी योजनाहरूले यसलाई समेट्दै जाओस्, ज्येष्ठ नागरिकका आवश्यकताहरू पुरा गर्दै जाओस्, युवाहरूका लागि गर्दै जाओस्। यति भन्दै यो नगरपालिकालाई अब हामीहरूले यो पूर्वाधारका हिसाबले विकास गर्नु र रोजगारी सिर्जना गर्ने अनि यसलाई सबैको यो पर्यटकीय स्थलको रूपमा विकास गर्नका लागि मुख्य सोच बनाएर यो पूर्वाधारको विकास, गरिबीको अन्त्य, समृद्ध अर्जुनधारा सबैको गन्तव्य भन्ने एउटा मूल नारा तय गरिएको छ। यो नारालाई पूर्ण बनाउनका लागि सबैले आफ्नो क्षेत्रबाट भरमग्दुर साथ दिनुहुनेछ। हामी हाम्रा ठाउँबाट लाग्नेछौँ।
हाम्रो संविधान 2072मा संविधान जारी भयो। त्यसपछि हाम्रा संविधानको अनुसूची 8मा चाहिँ हाम्रा स्थानीय तहका जिम्मेवारीहरू, कामहरू र हाम्रो अनुसूची 9मा प्रदेश, सङ्घ र स्थानीय तहका कार्यसूचीहरू भनेर हामीले यो हाम्रो स्थानीय तहको जम्मा 22वटा र सङ्घ, प्रदेश र स्थानीय तहले सामूहिक रूपमा हुने 9वटा हाम्रो संविधानमै व्यवस्था छ। त्यसमा चाहिँ हाम्रो अनुसूची 8मा स्थानीय तहले चाहिँ हामीले चाहिँ विभिन्न स्वास्थ्य, शिक्षा अनि कृषि, पशु, त्यसै गरी हाम्रो चाहिँ विपद व्यवस्थापन लगायत सम्पूर्ण जिम्मेवारी चाहिँ हाम्रो यो स्थानीय तहमा, स्थानीय तहको जिम्मेवारी काँधमा आएको हुनाले अब हामीले कसरी विकास गर्ने त, हाम्रो विकास योजनाहरू कसरी बढाउने, अगाडि लैजाने, हामीले अहिलेसम्म त्यत्तिकै हाम्रो यताउति भएरै बितिरहेको छ र हामीहरू अलिकति ढिला पनि भएकै हो। अघि हाम्रो केशव सरले भन्नुभयो यो ढिलो भइसक्यो, अरू अरू पालिकामा चाहिँ धेरै जसो पालिकामा भइसकेको छ, तर कार्यान्वयनमा कति आएको छ त्यो चाहिँ कार्यान्वयनमा आइसकेको छैन जस्तो लाग्छ मलाई धेरै पालिकाहरूमा। र हाम्रो यसरी अब यो विभिन्न किसिमको यो विकासका योजनाहरू हामीले चाहिँ बाँडफाँड गर्दा कसरी गर्ने त, हाम्रो चाहिँ यो आवधिक योजना भयो भने हामीलाई सहज हुन्छ। हाम्रो यहाँ स्कुलहरू कति छन्, स्वास्थ्य संस्थाहरू कति छन्, हाम्रो कृषिमा कति ओगटेको छ, पशुमा कति कस्तो छ, हाम्रो पर्यटनको अवस्थाहरू कस्तो छ भन्ने कुरा हाम्रो यो आवधिक योजनाले छर्लङ्ग बनाउने हुनाले यो असाध्यै यो अपरिहार्य हो भन्छु म आवधिक योजनाको। त्यो कारणले गर्दा अब हामीले अहिलेसम्म जे जसरी गर्दै आयौँ कामहरू, हामीले चाहिँ दीर्घकालीन सोच राखेर पछिसम्म हामीलाई चाहिँ हामी जहिले पनि हाम्रो स्थानीय तह चाहिँ हामी समृद्ध हुन पर्ने अवस्था आइसकेको छ। हामीले जहिले सङ्घको प्रदेशको आडमा मात्रै आशमा मात्रै बसेर हुँदैन। हामी कसरी आत्मनिर्भर हुने त, हामी कसरी आत्मनिर्भर हुने? अब नगरपालिकाले आफू पनि आत्मनिर्भर हुनु पर्यो। हाम्रा चाहिँ करहरू आउने बाटाहरू हामीले खोज्नु पर्यो। हामीले चाहिँ पक्कै पनि यो आवधिक योजनाले यस सम्बन्धमा चाहिँ हामीलाई छर्लङ्ग पार्छ र आगामी यो अब अहिलेसम्म जे जसरी चले पनि अब आगामी वर्षहरूमा यो आर्थिक वर्षदेखि हामीले चाहिँ यो आवधिक योजनालाई चाहिँ पुरै कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लागेको छ र म यही सुझाव पनि दिन चाहन्छु। र अर्को कार्यक्रम पनि छ हाम्रो ज्येष्ठ नागरिकज्यूहरूलाई आज लौरो वितरण कार्यक्रम छ। यहाँ धेरै बुढा बुढीमा चाहिँ बुवा आमाहरू पाल्नु भएको छ र यहाँहरूलाई पनि म के भन्न चाहन्छु भने यहाँहरूको चाहिँ दीर्घ जीवन, सुस्वास्थ्य, आगामी दिनमा यहाँहरूको दीर्घ जीवन र सुस्वास्थ्यको कामना गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
अर्जुनधारा नगरपालिकाको प्रथम आवधिक नगर विकास योजना पुस्तक जुन तयार भएको छ, यसमा सम्मान्य सभामुखज्यू, नगर प्रमुखज्यू एवं उपप्रमुखज्यू लगायत पूर्व तथा वर्तमान प्रमुख प्रशासनिक अधिकृतज्यू र योजना तयारीकर्ता आदरणीय सर केशवराज ढुङ्गेलज्यूबाट यस पुस्तकमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ।
आफ्नो शुभकामना सहित मन्तव्य राखिदिनु हुन संविधान सभा सदस्य माननीय श्री प्रेमबहादुर गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म आज ज्येष्ठ माताजी पिताजीहरूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई नमन भन्न चाहन्छु, वन्दना गर्न चाहन्छु। यहाँहरूको अगाडि उभिएर यहाँहरूलाई दीर्घ जीवनको कामना गर्न चाहन्छु। सुस्वास्थ्य रहनुहोस्, यहाँहरूको सधैँभरि आशीर्वाद प्राप्त होस्। यहाँहरूप्रति म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आज म यहाँ उभिएको छु। मेरो एक महिना अगाडि मैले एउटा काम विशेषले सम्माननीय सभामुखज्यूलाई टेलिफोन गरेको थिएँ। उहाँले एउटा कुरा राख्नुभयो, प्रेमजी, मलाई मेरो क्षेत्रको एउटा तीर्थ पुग्नु छ, तीर्थ गर्नु छ भन्नुभयो। मैले सम्झेँ, सम्मानज्यूले अर्जुन धारालाई सम्झेँ, जलेश्वर धामलाई सम्झेँ। त्यो तीर्थ जलेश्वर धाम हो सम्मानज्यू, मैले उहाँलाई सोधेँ। अझै अर्को तीर्थ सम्झाउनुहोस् न भन्नुभयो। मैले कालिका मन्दिरलाई सम्झाएँ, अझै सम्झाउनुहोस् भन्नुभयो। त्यसपछि मैले कालीस्थान गुम्बाको पनि कुरा गरेँ, अझै सम्झाउनुहोस् भन्नुभयो। विराट पोखरतिरको कुरा गरेँ। अनि हाम्रा क्षेत्रका सबै तीर्थहरू भन्दै जाँदा उहाँले धेरै तीर्थहरू त भन्नुभयो, तर मैले दर्शन गर्न चाहेको एउटा तीर्थ फेरि पनि छुटाउनु भयो नि प्रेमजी, उहाँले भन्नुभयो। के हो त्यस्तो तीर्थ, मैले त बुझिनँ त सभामुखज्यू। मैले उहाँलाई यही उत्तर दिएँ र उहाँले अन्तिममा भन्नुभयो, आज म यो सम्माननीय सभामुखको पदमा पुर्याउने मेरो आफ्नो निर्वाचन क्षेत्रका ती ज्येष्ठ बाबाहरू जो जिउँदो तीर्थ हो, मलाई त्यो जिउँदो तीर्थलाई दर्शन गर्न मन छ, के तपाईँहरूले त्यो दर्शन गर्ने वातावरण बनाउन सक्नुहुन्छ? उहाँले भन्नुभयो र मलाई हर्षले गदगद लाग्यो। उहाँको त्यो कुरा सुनेपछि ज्यादै खुसी लाग्यो र मैले भने, सम्माननीय सभामुखज्यू, ज्येष्ठ बाबाहरूलाई तपाईँले तीर्थ ठानेर दर्शन गर्ने जुन अभिष्ट राख्नुभयो यो सबभन्दा राम्रो काम हो। त्यसैले हजुरको त्यो मनोकाङ्क्षालाई अब त्यहाँको स्थानीय पालिकाहरूले हामी सबै भएर त्यो व्यवस्था चाँजो मिलाउँछौँ हामीले भन्यौँ। र आज सम्माननीय सभामुखज्यू यहाँहरूको बिचमा यहाँहरूलाई जिउँदो देवता ठानेर, देवी ठानेर दर्शन गर्नको लागि आउनु भएको छ आमाहरू। यहाँहरूलाई दर्शन गर्नको लागि उहाँ काठमाडौँदेखि हाम्रो यहाँहरूको बिचमा आइपुग्नु भएको छ बाबाहरू। त्यसैले म सबै माताजीहरूलाई पिताजीहरूलाई आज यहाँहरूलाई दर्शन गर्न आउनुहुने सम्माननीय सभामुख यहाँहरूको छोरो, यहाँहरूको सन्तान, हिजो आत्मदान दिएर मतदान दिएर राम्रो गर्नु है भनेर आशिष वचन दिएर यहाँहरूले जिताउनु भएको यहाँको प्रिय छोरो यहाँहरूलाई दर्शन गर्न आउनुभएको छ, यहाँहरूलाई तीर्थ मान्न आउनुभएको छ। त्यसैले एकचोटि सम्माननीय सभामुखज्यूलाई माताजी पिताजीहरू हामी सबैले उहाँलाई दर्शन दिउँ, धन्यवाद दिउँ। माताजी पिताजीहरू, म अनुरोध गर्न चाहन्छु। सभामुखज्यूले यो तीर्थ ठानेर दर्शन गर्न यहाँहरूको बिचमा आइरहनु हुँदा म मनमोहन अधिकारीलाई सम्झिरहेको छु, जसले यो देशमा ज्येष्ठ नागरिकहरू जिउँदा देवता हुन्, राज्यले श्रद्धापूर्वक दर्शन गर्नुपर्छ, मरेपछिको पिण्डदानभन्दा जिउँदै छँदा गरिने सम्मान ठुलो हुन्छ भनेर उहाँले ज्येष्ठ नागरिक सम्मान स्वरूप राज्यको तर्फबाट सेवा सुविधा लोक कल्याणकारी कार्यक्रम उहाँको नेतृत्वमा सुरु भयो र आज 4000 5000 को हाराहारीमा त्यो पुग्या छ। त्यसैले पछि त्यो सबै किसिमका सरकारहरू आउँदा गिरिजाप्रसाद कोइरालाले पनि त्यसलाई पछ्याउनु भयो, अरू पनि जति पनि प्रधानमन्त्रीहरू आउनुभयो कसैले पनि यसलाई पछ्याएरै अहिले निरन्तर निरन्तर रूपमा आइरहेको छ। र अहिले ज्येष्ठ नागरिकहरूलाई राज्यको तर्फबाट सम्मान गर्ने परिपाटी यो देशले ल्याएको छ। त्यसको निम्ति यो कामको सुरुवातकर्ता आज मनमोहन अधिकारी हाम्रो बिचमा हुनुहुन्न।
तर उहाँले एउटा उहाँको पार्टीले उहाँले सरकारमा बसेर जुन किसिमको दृश्य देखाउनु भयो, ज्येष्ठ नागरिकहरू साँच्चीकै जिउँदा तीर्थ हुन्, उहाँहरूलाई यो राज्यले हेर्नुपर्छ भन्ने किसिमको जे कार्यक्रम उहाँले ल्याउनु भयो, आज म यति बेला उहाँ हाम्रो बिचमा हुनुहुन्न, यद्यपि म सबै अग्रजहरूसँगै गणेशमानजीलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु, गिरिजा कोइरालालाई पनि उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। र आज ज्येष्ठ बाबाहरूलाई यो सम्मान गर्ने राज्यको तर्फबाट नै कहिल्यै बिर्सिनु हुँदैन भन्ने चलन चलाउने श्रद्धेय मनमोहन अधिकारीज्यूलाई पनि एकचोटि हामी सबैले सम्मान गरौँ, उहाँप्रति पनि स्मरण गरौँ भन्ने चाहन्छु। र आज बाआमाहरू तपाईँहरूको बिचमा दर्शन गर्नको निम्ति सम्माननीय सभामुखज्यू आउनु भएको छ। उहाँले एउटा उपहार बोकेर पनि लिएर आउनु भएको छ। यो सानो छ, तर यहाँहरूको बिचको यो प्रेम सम्बन्ध, यहाँहरू बिचको सम्मान सबभन्दा ठुलो छ। त्यसैले अहिले 110 जना पिताजी माताजीहरू उहाँको उपहार प्राप्त गर्नुहुनेछ र गर्दै लाँदा केही पुगेन छ भने हामी सम्मान्यज्यूलाई फेरि पनि सुनाइरहेका छौँ, यो अपुरो भयो भने फेरि पनि त्यसलाई पुरा गर्नुपर्छ भन्ने कुरा राखेका छौँ। त्यसैले काहीँ 20-19 भयो, कतै पुगिहालेन भने म आयोजक ज्यूहरूलाई निवेदन गर्न चाहन्छु, उहाँहरूको नामहरू यहाँ आइपुग्नु भएर पनि कतै भरे 20-19 पऱ्यो भने नामहरू नोटिसहरू गरौँ। समयक्रममा त्यो कुरा पनि उहाँको तर्फबाट हामी प्राप्त गराउनेछौँ, गर्न सक्नेछौँ, हजुरहरूले पाउनुहुनेछ। त्यसैले यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ। म फेरि पनि यो कार्यक्रमप्रति सम्मान्य सभामुखज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु।
यस आवधिक नगर विकास योजना तथा यो आजको ज्येष्ठ नागरिकहरूलाई सम्मान तथा उपहार कार्यक्रमका बारेमा आफ्नो शुभकामना एवं सम्बोधन सहित मन्तव्य राखिदिनु हुन प्रतिनिधि सभाका सम्मान्य सभामुख श्री देवराज घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज तपाईहरुको अगाडि म यो देशको झापा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको सदस्य हुनको लागि तपाईहरुले आजभन्दा ठिक एक वर्ष अगाडि मतदान गरेको दिन मङ्सिर 4 गते आज एक वर्ष भएछ। त्यसै दिनको उपलक्ष्यमै जस्तो तपाई हाम्रो यो भेटघाट हुनलाई लागिरहेको कुरालाई म सम्झिरहेको छु। तपाईहरुले आफूले चाहेको, छानेको, रोजेको विभिन्न नेताहरूलाई मतदान गर्नुभयो र प्रतिनिधि सभामा पठाउने क्रममा मैले निर्वाचन गर्न सकेँ, तपाईहरुको विश्वास जित्न सकेँ र म निर्वाचित भएर प्रतिनिधि सभाको सदस्य भएर काम गर्न लागेँ। यही लाग्ने क्रममा मलाई प्रतिनिधि सभाले हाम्रो सङ्घीय संसदको प्रतिनिधि सभाको सभामुख जस्तो एउटा महत्त्वपूर्ण जिम्मेदारी प्रदान गरेर आज म करिब एक वर्ष, हुन त म 79 साल माघ 6 गते शपथ ग्रहण गरेर यो जिम्मेदारी सम्हालेको हुँ। करिब एक वर्ष हुन लाग्यो म काम गरिरहेको छु। यो बेलामा मैले काम गरिरहँदाखेरि मलाई लागेको कुरा के थियो भने चुनाव ताका मैले प्रचार प्रसारमा जाँदाखेरि पनि जनताका समस्याहरू, खास गरी गरिबी, अभाव, बाटोघाटो लगायतका पूर्वाधारका कमी, कृषि क्षेत्रको समस्याहरू, शिक्षा क्षेत्रका समस्याहरू अथवा यो लगायतका विभिन्न क्षेत्रका स्वास्थ्य, खानेपानी, सिँचाइ, वन, धेरै क्षेत्रका समस्याहरू हामीले भोग्दै बिहोर्दै आइरहेको यो अहिलेको पुस्ता छ। तर यो सबै भन्दाखेरि पनि मैले महसुस गरेको एउटा विषय थियो, त्यो के हो भने हामीले हाम्रो विश्वास सुम्पिएर जिताएका जनप्रतिनिधिहरू जितेर गइसकेपछि हाम्रा सुखमा पनि साथमा हुँदैनन्, हामीलाई आपद विपद पर्दा दुःखमा पनि साथ हुँदैनन्, चाहिएको बेला खोज्दाखेरि पाइँदैनन्, लागेको कुराहरू बोल्न पाइँदैन अथवा बोलेको कुरा पुर्याइदिने ठाउँ हुँदैन र माथि के भइरहेको छ वा के कोसिस भइरहेको छ हाम्रो प्रतिनिधि मार्फत हामीले सुन्न पाउँदैनौँ भन्ने गुनासो, यो समस्या, यो अभाव, यो चिन्ता चाहिँ मुख्य कुराहरू जस्तो मैले महसुस गरेको थिएँ। त्यति बेला मैले अठोट गरेको थिएँ र धेरै ठाउँमा मैले भनेको पनि थिएँ, सार्वजनिक ढङ्गबाट भाषण गर्दा पनि बोलेको थिएँ। त्यो के थियो भने म हारौँ वा जितौँ, तर जनताहरूको जीवनलाई परिवर्तन गर्ने, यो समाजका समस्यालाई समाधान गर्ने र अग्रगति दिएर अगाडि जाने सन्दर्भमा म तपाईँहरूसँग साथमा रहन्छु, हारे पनि जिते पनि।
र म तपाईँहरूका सुख र दुःखको साथी भएर यहीँ रहन्छु। हिजो पनि म रहेको मान्छे हुँ, अब पनि रहन्छु भन्ने कुरा ठानेको थिएँ र मैले भनेको थिएँ। तर परिस्थितिले त्यस्तो गर्ने कुराबाट मलाई वञ्चित गरायो। किनभने सभामुखले राजनीति गर्दै तल हिँड्न नमिल्ने, त्यसैले मेरो पार्टीबाट मैले सार्वजनिक ढङ्गबाट राजीनामा गरेँ। म अहिले नेकपा एमाले पार्टीले हिजो उम्मेदवार दिए पनि एमाले पार्टी अन्य पार्टीहरूको बराबरीको म साझा व्यक्तित्वको रूपबाट एउटा सभामुख भएर काम गर्नु पर्दाखेरि पार्टीबाट पनि म टाढा हुनुपर्ने त्यो स्वाभाविक थियो र म त्यो भएकै छु। म त्यो कुराहरू तपाईँहरूको अगाडि राख्न चाहन्छु। अर्को कुरा, सभा सञ्चालनसँग सम्बन्धित भएर माथि नै सभा अध्यक्ष नभइकन अथवा सभामुख नभइकन सभा सुरु नहुने, सभामुख नभइकन सभा अन्त्य नहुने, बिचमा केही तत्काल बाहिर फेर जानु ओर्नुपर्ने कुराहरू आयो भने पनि अर्कोलाई व्यवस्था गरेर मात्रै चल्नुपर्ने परिस्थितिले गर्दाखेरि म मूलत जनताकै प्रतिनिधि, खास गरी तपाईँहरूले निर्वाचित गरेर पठाएको एउटा प्रतिनिधि, यस क्षेत्रका जनताको समस्याको समाधान गरेर यहाँका आवाजहरू माथि पुर्याउने, यहाँको लागि नियम कानुन बनाउने, तमाम कुराहरू गरेर जाने मान्छेले माथि बसेर देशभरिकै यो काममा व्यस्त हुनु पर्दाखेरि तपाईँहरूसँग भेटघाट मेरो सोचाइअनुसार, अठोट अनुसार, बोलेअनुसार हुन नसक्ने एउटा परिस्थिति देखा पर्यो। त्यस्तो परिस्थिति देखा परे पनि अनेक कारणहरूबाट युवाहरू, जवानहरू, चाहे महिला चाहे पुरुष, यो जाति त्यो जाति, यो धर्म त्यो धर्म, यहाँ बस्ने अनि तल बस्ने, पर बस्ने, किसान, विद्यार्थी, महिला, मजदुर, जे जे भए पनि उहाँहरूसँग अनेक कारणबाट अलि नजिक हुन सकिँदो रहेछ, भेटघाट हुन सकिँदो रहेछ, आफ्ना कुराहरू राख्न सकिँदो रहेछ, उहाँहरूका कुरा सुन्न सकिँदो रहेछ। तर ज्येष्ठ नागरिकहरू जो अब दैनिक गतिविधिमा, चलखेलमा, हिन्डुलमा गर्न सक्नुहुन्न, उहाँहरूलाई आफ्ना कुरा सुनाउने ठाउँ पनि भेटेर व्यवहारिक नहुँदो रहेछ, सम्भव भएन। र उहाँहरूले भन्नुपर्ने विरोध के छ, आलोचना के छ, टिप्पणी के छ, शुभकामना के छ, आशीर्वाद के छ, धन्यवाद भन्ने कुराहरू के छ, माग के छ, के गर्नुपर्छ भन्ने कुराहरू उहाँबाट सुन्न नसकिँदो रहेछ। तुलनात्मक ढङ्गबाट उहाँहरूबाट सुन्ने कुराको टाढा भइयो। र मलाई के लाग्छ भने बच्चाहरू दिन प्रतिदिन विकास हुन्छन्, उनीहरूसँगको सम्पर्क बरु अनेक ठाउँमा अलि सजिलो हुन्छ। तर वृद्धहरू दिन प्रतिदिन, ज्येष्ठहरू झन् वृद्ध हुँदै जानुहुन्छ, अशक्त हुँदै जानुहुन्छ, त्यो टाढा हुँदो रहेछ। त्यसले गर्दाखेरि अघि हाम्रो पूर्व मान्य संविधान सभाको यसै क्षेत्रबाट जिताएर तपाईँहरूले पठाउनु भएको मान्य प्रेमगिरीजीले पनि आफ्ना कुराहरू राख्ने सन्दर्भमा धेरै राख्नुभयो। वास्तवमै मलाई लाग्छ तपाईँहरू भनेको सुख पनि बिहोरेर यो उमेर पार गर्नुभएको छ, दुःख पनि बिहोरेर यो उमेरमा आउनु भएको छ। तपाईँहरूले निरङ्कुश राजतन्त्र पनि बिहोर्नुभयो, हिजोको राणातन्त्र पनि बिहोर्नुभयो, प्रजातन्त्रका लागिका लडाइँहरूमा पनि लाग्नुभयो, विरोध गर्नुभयो, समर्थन गर्नुभयो, अनेक बिहोरेर आउनुभयो। त्यसै गरेर अब लोकतन्त्र, गणतन्त्र र अनेक खालका प्रणाली, अनेक खालका नेता, अनेक खालका व्यवस्था, अनेक खालका रीतिरिवाजहरू, अनेक परिपाटीहरू बिहोरेर एउटा परिपक्व भएर यो ठाउँमा आउनु भएको छ। यो कसैले मेहनत गरेर म सिक्छु, यो गर्छु भनेर यी कुराहरू पाइने कुराहरू होइन। तपाईँहरू कोही 7 सालको क्रान्तिलाई बिहोरेको साथीहरू धेरै हुनुहुन्छ, बा आमाहरू धेरै हुनुहुन्छ, तर युवाहरू 7 सालभन्दा पछि जन्मेकाले मैले बेहोरेँ, देखेँ भन्ने अथवा मैले बुझेको छु भन्ने कुरा तपाईँहरूले अनुभूत गरेको, तपाईँहरूले भोगेको भन्दा फरक हुन्छ। त्यसैले तपाईँहरूका यी समृद्ध अनुभवहरूले राम्रा कुराहरूलाई पनि लिएर अगाडि जाने, नराम्रा कुराहरूलाई पनि त्यागेर जाने, व्यक्तिवादी, स्वार्थी, आफ्नो स्वार्थ पुरा गर्ने खालका कुराहरूलाई त्यागेर जाने, परिवारको लागि, समाजको लागि, देशको लागि र जनताको लागि र विश्व मानव समुदायको लागि योगदान गरेका राम्रा कुराहरूलाई बोकेर लिएर जाने। के गर्दाखेरि यहाँको समृद्धि हुन सक्छ, के गर्दाखेरि यहाँको दरिद्रताहरू हट्न सक्छ, के गर्दाखेरि यहाँका भौतिक पूर्वाधारहरूको विकास गर्न सकिन्छ, के गर्दा सुशासन दिन सकिन्छ, के गर्दा सही न्याय हुन सक्छ र मान्छेको जीवन साँच्चै मान्छे जस्तो भएर एउटा राम्रो जीवन कसरी जान सक्छ भन्ने कुराको अनुभव जतिसुकै पढे लेखे पनि तपाईँहरूले भोगेका, बिहोरेर आएका दिनहरूबाट ती राम्रा कुराहरूलाई अभिव्यक्त गर्ने हो, त्यसलाई लिएर जाने हो भने त्यो अध्ययन गर्ने ती कुराहरूबाट सम्भव छैन। त्यसैले तपाईँहरू अनुभवका खानी हुनुहुन्छ, तपाईँहरू आदरका सम्मानको क्षेत्र हुनुहुन्छ, त्यस मानेमा तपाईँहरू एउटा महत्त्वपूर्ण तीर्थको रूपमा हुनुहुन्छ र तीर्थस्थलको रूपबाट तपाईँहरू रहिरहनु भएको छ। विगतका दिनहरूमा बुढापाकाहरूलाई घृणा गर्ने, आफ्नो बाबु आफ्नो आमा भन्न हिचकिचाउने र नयाँ पिँढीले आफ्नो बाबुआमालाई नचिनाउने खालको एउटा परम्परा थियो भने समाजमा भएको परिवर्तन सँगसँगै खास गरिकन लोकतन्त्र स्थापना भइसकेपछि त्यसमा पनि अघि चर्चा भयो, विभिन्न नेताहरू विभिन्न पार्टीहरू सरकारमा गइसकेपछि वृद्धहरू भनेका हाम्रा सम्मानका क्षेत्रहरू हुन्, ज्येष्ठहरू भनेका हाम्रा अनुभवका खानीहरू हुन्, हामीले उहाँहरूको कदर गर्नुपर्छ भन्ने कुराको हामीले सुरुवात गरेका छौँ। देश संसार कहीँ कुन वर्ष कहीँ कुन वर्षबाट सामाजिक सुरक्षा भत्ता दिएर उनीहरूलाई सुरक्षा गर्ने चलन अरू राष्ट्रहरूमा पनि छ। त्यसमा पनि पश्चिमा राष्ट्रहरू, पुँजीवादी राष्ट्रहरू, विकास गरेका विकसित राष्ट्रहरू तपाईँ भन्नुहोस्, चाहे अमेरिका चाहे युरोपका धेरै मुलुकहरू, ती मुलुकहरूमा उनीहरू जवान हुन्जेलीसम्म बाबुआमाले अथवा बालक हुन्जेलीसम्म हुर्काउने 18 वर्षसम्म, त्यस पछाडि पढाउने लेखाउने राज्यले निःशुल्क पढ्नेलाई पढाउने व्यवस्था गर्ने, अनि काम पाइसकेपछि काम दिने र कामको निश्चित प्रतिशत राज्यमा लिने र काम नपाएमा उसलाई त्यही हिजो राज्यले लिएको कोषबाट काम नपाउनेले बेरोजगार भत्ता दिने र हिजो काम गर्दाखेरि पाएका कामबाट अवकाश भइसकेपछिका ज्येष्ठ नागरिकहरूलाई राज्यले सबै हिसाबले जिम्मा लिने, खानपिनको मात्रै होइन स्वास्थ्य सुरक्षादेखि लिएर सबै सामाजिक सुरक्षाको जिम्मा लिने त पुँजीवादी मुलुकहरूले पनि गरेका छन् भने हाम्रो संविधानले हामी समाजवाद बनाउँछौँ र हाम्रो संविधान चाहिँ समाजवाद उन्मुख संविधान हो र त्यसै जानुपर्छ भनेर गर्दाखेरि ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान गर्ने परिपाटी चलाएका छौँ। त्यसमा अहिले गएर सरकारले 68 वर्ष पुगिसकेपछि मासिक रूपबाट एउटा भत्ता दिन सुरु गरेको छ। त्यो भत्तामा पनि अब समयमा पाउने कुराहरूमा शङ्का उत्पन्न हुने गरी देशको आर्थिक स्थिति कमजोर भएका स्थितिहरूको बावजुद पनि हामी त्यो ठाउँमा पुगेका छौँ भने आज निर्वाचन क्षेत्र त्यसमा अहिले यो अर्जुनधारा नगरपालिकाभित्रका तपाईँ ज्येष्ठ नागरिक आमा बुबाहरूलाई मैले यति कुराहरू राखिरहँदाखेरि तपाईँहरूको राम्रा कामको लागि आशीर्वाद, गलत कामको लागि विरोध र यी कुराहरू गर्दै मलाई आफ्नो ठाउँबाट काम राम्रो गरी सम्पन्न गर्न सकोस् भनेर प्रेरणा दिनुहुनेछ, हौसला दिनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने ठानेर तपाईँहरूसँग भेट गर्न आउँदाखेरि के गर्न सकिएला भनेर सरसल्लाहहरू गर्दाखेरि नगरपालिकाले हामी एउटा के भने प्रतीक स्वरूप, उहाँहरू जवान हुँदाखेरि जङ्गल थियो, दाउरा काट्नुहुन्थ्यो, मुढा काट्नुहुन्थ्यो र ठुला ठुला खलिहानहरू दाउराका खडा गर्नुहुन्थ्यो वा दाउरा ल्याएर दाउरा बालेर भात पकाउनुहुन्थ्यो। अब जङ्गल सकिएको छ, जमानामा परिवर्तन भएको छ, आधुनिक चुलो एउटा प्रतीकको रूपबाट चुलो उहाँहरूको हातबाट लाने, त्यो चुलोले चिसो याममा ताप्न पनि मिल्ने र खास गरिकन थोरै दाउराहरू थोरै कोइलाहरू मात्रै राख्दाखेरि पनि बिजुलीसँग जोडेर आधुनिक चुलो जो हाम्रो गाउँघरमा हाम्रा झुप्रा वा हाम्रा सामान्य घरहरूमा वा बिल्डिङहरूमा या पक्की घरहरूमा पनि त्यसलाई प्रयोग गर्न सकिने, त्यसलाई प्रयोग गर्नलाई हामीले कोसिसहरू गरिरहेका छौँ। त्यसकै सुरुवात ज्येष्ठ नागरिकहरूलाई वितरण गरेर गर्न सकिन्छ र हामी ज्येष्ठ नागरिकहरूलाई ल्याउने, एकै ठाउँमा राख्ने र त्यहाँ तपाईँले केही भन्नु छ केही दिनु छ भने दिने र उहाँहरूबाट केही शुभकामना आशीर्वादहरू लिनु छ भने त्यो मार्फत लिने गरी हामी गर्न सक्छौँ भन्ने कुराहरू गर्नुभयो। त्यसको आधारमा अहिले यहाँ अर्जुनधारा नगरपालिकाले सबै वडाबाट, अब सबैलाई त सम्भव भएन, कतिलाई सम्भव भयो बोलाउनु भयो, बोलाएको कति आउन सक्नुभयो, कति तपाईँहरूले पाउन सक्नुहुने हो, यो कुराहरूको लागि जसले व्यवस्थापन गरेको छ खास गरी अर्जुनधारा नगरपालिका, यसका सबै मेयर उपमेयर लगायत वडाका वडा अध्यक्ष र वडा सदस्यज्यूहरू, सामाजिक सङ्घ संस्थाहरू र राजनीतिक पार्टीका नेताज्यूहरू, विभिन्न पार्टीहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, समाजवादी लगायत के के हुनुहुन्छ, उहाँहरू सबै लागेर एउटा भेटघाटको लागि एउटा मौका दिनुभएको छ। म उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अर्को कुरा, योजनाबद्ध ढङ्गबाट काम गर्नुपर्छ। त्यसमा पनि एकपल्ट निर्वाचित हुँदाखेरि 5 वर्षसम्म हाम्रो स्थानीय तहका मेयर, उपमेयर र वडा अध्यक्ष अथवा हाम्रो स्थानीय सरकार 5 वर्षको लागि बन्छ। हामीले 79 सालमै निर्वाचन सम्पन्न गऱ्यौँ। त्यो 79 सालमा निर्वाचित हुनुभएको यो स्थानीय सरकार अथवा नगरपालिकाले 5 वर्ष काम गर्दा 84सम्म गर्छ। 5 वर्षको अवधिलाई एउटा अवधि हुन्छ, त्यो अवधिमा कति काम गर्ने भन्ने योजनाबद्ध ढङ्गबाट जानुपर्छ। त्यो योजना बनाऊ भन्ने बारेमा धेरै चर्चा अघि पनि आवधिक योजना, नगरको आवधिक योजनाको बारेमा यहाँहरूले सुनिसक्नुभयो। हामीले 5 वर्ष आवधिक योजनाको किताब केशवजीले बनाउनु भएको, केशवराज ढुङ्गेलले त्यसलाई हस्तान्तरण गरिसक्यौँ।
यस मानेमा हाम्रो एउटा पछाडि परेको नगरको अवस्था के छ, धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू कति छन्, जात जातिहरू कस्ता छन्, यहाँको जनसङ्ख्यामा महिला कति छन्, पुरुष कति छन्, कुन जात कति छ, कुन धर्म कति छ, आय स्रोत कति छ, कस्तो छ, कृषिको अवस्था कस्तो छ, यहाँका उद्योग खानी, वन जङ्गल, सामाजिक सङ्घ संस्थाहरू कस्ता छन्, यी तमाम कुराहरूको मसिनो गरिकन डाटा सङ्कलन गरेर घर घरमा पुगेर यी डाटाहरूलाई लिएर आएर यसलाई विकास गर्नको लागि के के गर्न सकिन्छ 5 वर्षमा। शिक्षाको क्षेत्रमा प्राथमिकता दिनुपर्ने कुराहरू के के हुन्, 1 2 3 4। त्यस्तै गरी धार्मिक क्षेत्रमा रहेका समस्याहरू के के हुन्, 1 2 3 4। यहाँका विकास निर्माणमा प्राथमिकता दिनुपर्ने कुराहरू के के हुन्, युवाहरू बेरोजगार छन्, रोजगारका आधारहरू न्यूनतम दिन सकिने के के हुन सक्छन्, त्यसका लागि कस्ता कस्ता योजना र तरिकाहरू लिएर आउनु पर्ला देखि लिएर अर्जुनधारा नगरपालिकाको विशेषतामा उभिएर केशवराज ढुङ्गेलजीले जुन मेहनतका साथ आवधिक नगर विकास योजना तयारी गर्नुभयो, त्यसकै आधारमा एक वर्ष हामीले बिताइसक्यौँ, त्यसकै आधारमा कामहरू भइरहेका छन्। अब मलाई लाग्छ आज उहाँले हस्तान्तरण गरेको आधारमै पनि हिजो छलफलहरू भएर बने भने अब त यसलाई आधार मानेर योजना प्रत्येक वर्षमा, वर्षलाई पनि अब 3-3 महिनामा महिनै पछि कसरी काम गर्ने भन्ने योजनाबद्ध जाने कामहरूमा यसले योगदानहरू गर्नेछ। त्यस मानेमा हामी पछाडि परेको अभाव र गरिबीभित्र सानो बजेट र योजनाहरूभित्र काम गर्नु परिरहेको यो अर्जुनधारा नगरपालिकालाई 40 लाख उहाँले प्रदान गर्नुभएको छ। किनभने उहाँ मेरो स्वकीय सचिवको रूपबाट काम गरिरहनु भएको छ र मैले उहाँको धेरै प्रशंसा गर्दाखेरि उसको प्रचार गर्न लिएर आएछ भन्ने कुव्याख्याहरू हुनसक्छ भन्ने कुरालाई समेत म ख्यालमा राख्दै के भन्छु भने 40 लाख खर्च गरेर वर्षै पछि यस्तो बनाउनुपर्छ भनेर लाग्दाखेरि पनि कार्यान्वयन नभइरहेको उहाँले एक पैसा नलिकन खालि लेखेर कल्पना गरेर कथा कविता निबन्ध लेखेको होइन, तलसम्म हरेक शक्तिहरूलाई सञ्चालन गरेर खटेर लागेर उहाँका अहिलेसम्म प्राप्त गरेका अनुभवहरू हामीहरूसँग पनि बसेर र मैले केही न केही मेरो पालिकालाई गर्नुपर्छ, म जे काममा लागेको छु, जे योगदान गर्न सक्छु, मैले पैसा नलिकन पनि गर्न सक्छु र गर्नुपर्छ भनेर गर्नुभएको छ र 40 लाख उहाँले यहाँ अनुदान दिनुभएको छ, योगदान गर्नुभएको छ। त्यो योगदान पैसासँग पनि उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, त्यो दाँजेर भन्दाखेरि पनि। त्यसको अतिरिक्त उहाँले बनाएको योजनालाई कार्यान्वयन गर्दाखेरि हामी 5 वर्षभित्रमा यो नगरपालिकालाई अहिले भएको स्थितिबाट हरेक क्षेत्रमा धेरै अगाडि लान सक्छौँ भन्ने मलाई यस्तो लाग्दछ। त्यस कारणले म केशवजी लगायत यो काममा लाग्नुभएका मेयर, उपमेयर र यहाँको स्टाफहरू र योसँग सम्बन्धित सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरू जस्तो क्षमता राख्ने साथीहरूले गरेको योगदानबाट तपाईँ हामीले पनि सिक्नुपर्छ र कसरी हामीले हाम्रो गाउँलाई, ठाउँलाई, नगरलाई वा सिङ्गो देशलाई अगाडि बढाउन सकिन्छ भनेर योगदान गऱ्यौँ भने देश बनाउन सकिन्छ भनेर मलाई लाग्दछ। यो पनि एउटा उदाहरण हो। त्यो कुराहरू म राख्दै फेरि पनि अब तपाईँहरू अप्ठ्यारो परिस्थितिमा छोटो सूचनाको आधारमा आउनु भएको छ र तपाईँहरूसँग मैले करिब 15-20 मिनट कुराहरू राखिरहँदाखेरि पनि छिटो घर फर्किन पाए हुन्थ्यो, घरमा आराम गर्न पाए हुन्थ्यो भन्ने एउटा अवस्था भएको तपाईँहरू मेरो आदरणीय अभिभावकहरू हुनुहुन्छ। आदरणीय आमा बुबाहरू सबैलाई सही कुराको लागि तपाईँहरूले लौरो टेकेर अगाडि बढ्नको लागि प्रेरणा दिनुहोस्। गलत कुराको लागि लौरोले हिर्काएर वा देखाएर के भने गलत कामहरू कसै पनि खास गरिकन जनप्रतिनिधिहरू वा जिम्मेदारीमा बसेका व्यक्ति र संस्थाहरूले गलत कामहरू नगर भनेर सन्देश दिनुहोस्। त्यही प्रेरणाहरूको साथ यो समाजलाई विकास गर्न सकियो।
पहिलो चरण कार्यक्रम समापन भएपछि दोस्रो चरणमा ज्येष्ठ नागरिकहरूलाई उपहार वितरण गर्ने कार्यक्रम रहेको हुँदा यो पहिलो चरणको कार्यक्रम आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुन यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अर्जुनधारा नगरपालिकाका श्रीमान नगर प्रमुख बलदेव सिंह गोम्देनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त ज्येष्ठ नागरिकज्यूहरूलाई सम्झेर यो तपाईहरूले लौरो वितरण मात्रै नसम्झिनु होला। यो वितरणले के सन्देश दिन्छ भने हामी तपाईहरूको छोराहरू हौँ, हामी तपाईहरूको सधैँ टेक्का दिन्छौँ, तपाईहरूको टेक्का हौँ, तपाईहरूको साथमा हौँ भनेर सभामुखज्यूको सचिवालय र सम्माननीय सभामुखज्यूले जुन कार्यक्रम राख्नुभयो यो एकदम उदाहरणीय हो। देख्दाखेरि लट्ठी हो, लौरो हो, तर हामी सधैँ तपाईँहरूको छोरा हौँ भनेर तपाईँहरूको साथमा बैशाखी भनेर बसेका छौँ भन्ने यो चाहिँ सन्देश हो। अनि यो कार्यक्रम आउने बित्तिकै कति खुसी लाग्यो। अब सम्माननीय सभामुखज्यूको सचिवालयबाट लौरो हस्तान्तरण भनेपछि हामीले पनि नगरपालिकाले त केही गर्नुपर्छ, ज्येष्ठ नागरिकहरूको सम्मानको निम्ति केही गर्नुपर्छ भनेर हामीले पनि नगरपालिकाले हामीलाई इपिसी भन्ने संस्थाले 3700 चुलो हामीले एग्रिमेन्ट गरेको थियौँ, 920वटा आएको छ। त्यो एक एकवटा सुधारिएको अत्याधुनिक चुलो दिउन भनेर हामीले पनि तयार गरेका छौँ। र यो आवधिक योजना मैले पनि पुरै पढ्न सकिनँ, सरस्वती पढेँ। हामीले यसलाई पारदर्शी बनाउनको लागि सम्पूर्ण जनप्रतिनिधिको लाई मेल गरिदिएका छौँ, सबैलाई मौका पनि दिएको थियौँ। तपाईँहरूले हेरेर केही कुराको संशोधन गर्न छ भने भन्नुहोस् है भन्दाखेरि कुनै कुराको संशोधन नआएर पारित भएको हो। यो आवधिक योजनामा शिक्षा, स्वास्थ्य, पूर्वाधार, युवा, धर्म, खेलकुद, महिला, कृषि विभिन्न क्षेत्रलाई समेटेर गरेको रहेछ। अझ मलाई त कति खुसी लाग्यो भने यहाँ कति पर्सेन्ट जात जाति छ, कतिवटा धर्म छ, कतिवटा भाषा बोलिन्छ र चराचुरुङ्गी र पशुपक्षीलाई, पशुहरूलाई पनि संरक्षण गर्ने तरिकाले यो बनाएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्माननीयज्यूका सचिवालयका मेरो मित्र केशव ढुङ्गेलज्यू। अनि हामीले बजेट विनियोजन गरेका थियौँ तपाईँको 40 लाख रुपियाँ यो आवधिक योजना बनाउनको निम्ति। प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ। अब हामी आएका छौँ, तर हामीले आवधिक योजना बनाएर चाहिँ गर्दाखेरि चाहिँ हामीले सफलता प्राप्ति गर्न सकिने रहेछ। त्यो कारणले गर्दा अहिले हामीले आवधिक योजना पाएका छौँ। हामी सम्पूर्ण जनप्रतिनिधि एक माना एकता भएर, राष्ट्र सेवक कर्मचारीहरू सम्पूर्ण एक माना एकता भएर आवधिक योजनालाई फलो गरेर यो नगरलाई समृद्धि र विकास गर्नेतर्फमा हामी लागेका छौँ। र अर्को कुरा भन्न पनि चाहन्छु म तपाईँहरूलाई, त्यो पैसा के गर्ने त 40 लाख रुपियाँ अब आवधिक योजना सित्तैमा दिनुभयो, अनि त्यो के गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो शनिश्चरे बजारमा एउटा शौचालय थिएन, अनि हामीसँग कबडल थिएन, अनि के गर्ने भनेर चाहिँ त्यो पैसाहरू चाहिँ शनिश्चरे बजारमा शौचालयको अति आवश्यक थियो, एउटा शौचालय त्यहाँ बनाऊ, एउटा प्रतीक्षालय शुद्ध भएको शौचालय बनाऊ, अनि त्यसपछि रहेको पैसाले एउटा नमुना कबड हल बनाऊ, शनिश्चरे एउटा चाहिँ खेलाडीहरूको हब भएको, विकृति र विसङ्गतिको अन्त्य र लागु औषधलाई अन्त्य केले गर्छ भन्दा खेलकुदले गर्छ भनेर हामीले दुईवटा गुरु योजना अगाडि सारेको छौँ। तपाईँहरूले शौचालय त हेरिसक्नुभयो होला, प्रविधि मैत्री शौचालय त्यहाँ निर्माण भइसकेको छ। यो पैसा हामीले त्यहाँ यो विनियोजन गरेको छौँ। अब हामीले कबड हल पनि निर्माण गर्नेतर्फ लागेको छ। त्यसले गर्दाखेरि म सम्माननीय सभामुखज्यूका सचिवालय सम्पूर्ण केशव ढुङ्गेल लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यो नगर आवधिक योजना हामीलाई निःशुल्क दिनुभएकोमा धेरै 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 धन्यवाद दिन चाहन्छु। र सम्माननीय सभामुखज्यू यहीँ हुनुहुन्छ। अब आएको बेलामा हाम्रो अभिभावक हो, हामी त अर्जुनधारावासीले त हामीले त गर्व गर्ने, हाम्रो नगरमा सम्माननीय सभामुखज्यू हुनुहुन्छ। उहाँको बैशाखी टेकेर हामीले धेरै बैतनी तरेका छौँ। शनिश्चरे बजारमा गइसक्नु हुँदैन थियो। वार्ड अध्यक्षज्यूले मलाई फोन गरे गरेको ट्याङ्कर चाहियो, ट्याङ्कर चाहियो, पानी चाहियो, वार्ड नम्बर 8, वार्ड नम्बर 6। अनि कति पत्रकार साथीहरू मित्रहरू हुनुहुन्छ, मलाई चाहिँ अन्तर्वार्ता दिनु पर्यो भनेर भन्नुहुन्थ्यो। अन्तर्वार्ता दिउँ, अर्जुनधाराको गेट र अर्जुनधारा बजारको कुरा आइहाल्छ, अनि म अन्तर्वार्ता दिन जहिले भाग्थेँ। त्यो कारणले सम्माननीय सभामुखज्यूको साथको कारणले गर्दा आज हामीले शनिश्चरी बजारबाट जयपुर जाने बजार सडक निर्माण गर्न सक्यौँ। अब मैले अस्ति धेरैलाई चाहिँ मानन्द चोकबाट यता पनि बनिसकेपछि अब अनि मात्रै म टिभीमा आउँछु भनेर भनेको छु। त्यही कारणले सम्माननीय सभामुखज्यू भएको बेलामा विकास निर्माणको कुरा गर्नु अति नै जरुरी छ। अब हामीलाई यो बाटो त बनाइयो, यति चुनौती आएको छ, अहिले त अब फोन आउने बित्तिकै के एन्सर दिने भनेर आइरहेछ। अस्ति खुन्दाबारीमा 3 नम्बर वार्ड र 2 नम्बर वार्डमा चाहिँ बाटै बन्द गर्ने, अब हामी जेसिबी लगाएर खन्ने, आवत जावत नै रोक्ने भनेपछि मैले छठ पछाडि म आफै यहाँको जनप्रतिनिधिलाई लिएर गएर सामान्य नै सभामुखज्यूकोमा गएर तपाईँहरूको म्याद थप गरेर लिएर आउँछु। गरुवा चोकबाट दानाबारी जाने बाटो र गरुवा चोकबाट जुकेखाडी जाने बाटो, बुट्टाबारीबाट कालिस्थान आउने बाटो, अनि यो नारायण चोकबाट खुन्दाबारी जाने बाटो र मानन्द चोकबाट कप्तानबारी हुँदै बुद्ध शान्ति जाने बाटो, यो बाटोको निम्ति तुरुन्तै 15-20 दिनको लागि काठमाडौँ गएर विभिन्न मन्त्रालयमा कुदेर म्याद थप गरेर यी योजनाहरूलाई पूर्णता दिनको लागि फेरि हामीले सामान्यज्यूको बैशाखी टेक्नै पर्छ। र सामान्यज्यूलाई म एउटा अनुरोध पनि गर्न चाहन्छु, अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउने भन्ने हामीले लक्ष्य राखेका थियौँ। त्यसको कर ज्यादा भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ सामान्य सभामुखज्यूले दुईटा मन्त्रीलाई राखेर यो करलाई कम गर्ने निम्ति प्रयत्न गर्नुभएको छ। प्रयत्न सफल भयो भने तपाईँहरूले नै कर छुट हुनेछ, भएन भने अनि जे हुन्छ त्यसमा अगाडि बढ्नेछौँ भनेका छौँ। अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नको निम्ति त्यसको निम्ति पनि सम्माननीय सभामुखज्यूले ध्यानाकर्षण पुर्याइदिनुहुन्छ, उहाँले गरिराख्नु भएको छ। योभन्दा अगाडि 14 दिन चाहिँ यो बाटोको म्याद थप गर्न जाँदा 2 दिन त खानै खानु पाइएन। ऊ हाम्रो केशव ढुङ्गेल थियो हुनुहुन्थ्यो, सङ्घर्ष समितिका साथीहरूसँग गइरहेको थियो, 2 दिन त खानै खानु पाइएन। त्यसले गर्दाखेरि हामी चाँडै नै विकास गर्ने तर्फमा छौँ। र म हाम्रो ज्येष्ठ आमा बुवाहरूलाई म के भन्न चाहन्छु भने हामीले शनिश्चरी अस्पतालमा अहिले गुणस्तरीय सेवा दिने तर्फमा लागेको छौँ। अब तपाईँहरूलाई यो लौरोको साथसाथै तपाईँहरूलाई बिर्तामोड जान नपर्ने, बिर्तामोड भद्रपुर जान नपर्ने गरी गुणस्तरीय सेवा दिने तर्फमा हामी लागेका छौँ। अहिले चाहिँ हाम्रोमा एउटा एमडिजिपी, 2 जना एमडी, 5 जना एमबिबिएसहरू हुनुहुन्छ। अत्याधुनिक प्रविधिको ल्याबको सामानहरू, भिडियो एक्सरेहरू र पूर्वाञ्चलकै सबैभन्दा सस्तो र गुणस्तरीय सेवा दिने भनेर रेट पनि तपाईँहरूले प्रविधि मैत्री छ, हेर्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि अहिले हामीले नगरपालिकाले इच वान हेल्प वान, हामीले हाम्रो नगरपालिकाको 300 जनाको हामीसँग पैसा आइसकेको छ। हाम्रो चाहिँ योजना 1000 जनाको छ, 300 जनाको पैसा आइसकेको छ। हामीलाई कोही बाहिरबाट आएको छ, कोही साथीहरूले दिनुभएको छ। हामी विपन्न वर्गलाई लक्षित गरेर र ज्येष्ठ नागरिकहरू पनि विपन्न ज्येष्ठ नागरिकहरू र ज्येष्ठ नागरिक जसको आमा बाउ बुवाहरू छोराछोरीहरू विदेश भएका त्यस्तो ज्येष्ठ नागरिकहरूलाई लक्षित गरेर हामीले स्वास्थ्य बिमा, निःशुल्क स्वास्थ्य बिमा 1000 जनालाई गरेर हाम्रा आमा बुवाहरूलाई हामीले त्यो अस्पतालमा सेवा दिने, गुणस्तरीय सेवा दिने, दुःख नपाउने गरेर हामीले त्यो सेवा दिने पनि हामीले योजना बनाएका छौँ। त्यो योजना अब हामी चाँडै नै अब 1000 जनाको तयारी गर्ने भनेको छ, 300 मात्रै पुगेको छ। अब कम भयो भने, जुट्न सकेन भने त्यो 300 पनि हामीले सुरु गर्ने हामीले योजना राखेका छौँ। र सम्पूर्ण ज्येष्ठ नागरिक अभिभावकज्यूहरूलाई फेरि पनि म के भन्न चाहन्छु भने तपाईँहरूकै आशीर्वादले, तपाईँहरूकै मायाले आज हामी यो ठाउँमा आएका छौँ। हामीले तपाईँहरूको सेवा गरेनौँ भने तपाईँहरूले हामीलाई यो ठाउँमा पुर्याउनु भएको औचित्य हुँदैन। त्यही कारणले तपाईँहरूको सेवामा हामी सधैँ लाग्नेछौँ। यो लौरो वितरणदेखि बाहेक तपाईँहरूलाई कुन कुन कुरामा हामीले सेवा गर्न सकिन्छ त्यो कार्यक्रमहरू बनाएर तपाईँहरूको सेवामा हामी सदैव हाम्रो कार्यकालभरि सदैव लाग्नेछौँ र कार्यकाल सकिएपछि पनि लाग्नेछौँ। र ज्येष्ठ नागरिक सम्पूर्णलाई म के भन्न चाहन्छु भने हामीले कस्तो अस्पताल बनाएका छौँ, गुणस्तरीय छ कि छैन, कम्तीमा तपाईँहरू केही पर्दाखेरि त्यहाँ आइदिनु भयो भने हामीले पनि तपाईँहरूलाई सेवा गर्ने मौका पाउँछौँ, हामीले कुनै कुरा परिवर्तन गर्ने हामीले मौका पाउँछौँ। र अब विकासको कुरा नबोल्दाखेरि फेरि नगर प्रमुखले केही बोलेन भन्ने हुन्छ। हामीले धुलो रहित नगर, प्रविधि मैत्री नगर बनाउँछु भनेको थियौँ। कृषकहरूलाई चाहिँ आत्मनिर्भर हुने, कसरी मलको व्यवस्थापन गर्ने, प्रदीप घिमिरेजी यहीँ हुनुहुन्छ, उहाँलाई मैले पहिला भेटेर ल यो अर्जुनधारा नगरलाई अर्ग्यानिक नगर बनाउने भनेर अलिकति पैसा पनि छुट्याएको थियौँ। र हाम्रो सबैभन्दा ठुलो समस्या बिरिङ टाङटिङ नेते सुखानी, हामीले बाइपास कोरिडोर रोडको अवधारणा ल्याएको छौँ। अब हामीले ठुल्ठुलो साधनहरू हाम्रो बाटोमा कुट्नु दियो भने भत्किहाल्छ, त्यो कारणले बाइपास कोरिडोर रोड निर्माण गरेर झापाभरि जाने यो ढुङ्गा बालुवाहरूलाई चाहिँ त्यो बाइपास कोरिडोर रोडको मार्फतबाट कुद्न दियो भने हाम्रो शाखा बाटोहरू चाहिँ सुरक्षित हुने थियो। र हामीले ड्याम विथ इरिगेसन, म दुई चारवटा ठाउँमा गएँ, हामीलाई बाटो चाहिएको छैन, पोल चाहिएको छैन, हामीलाई चाहिँ यो खोला संरक्षण गरिदिनु भन्नुभएको छ। त्यही कारणले हामीले तीनवटा योजना बनाएका छौँ, बाइपास कोरिडोर रोड अनि ड्याम विथ इरिगेसन। यसमा चाहिँ सामान्य सभामुखज्यूले हामीलाई ठाउँ ठाउँमा मन्त्रालयहरूमा कुरा गर्नुभएको छ, कति मन्त्रीज्यूहरूलाई चाहिँ उहाँको कार्यकक्षमै ल्याएर कुरा गरिदिनु भएको छ। अब फेरि हामी तुरुन्तै आउँदैछौँ। यी कामहरू हामीले गर्न सकियो भने हामीले सम्माननीय सभामुखज्यूको सदुपयोग गर्न सकिनेछ भन्ने कुरा राख्दै यो अहिलेको पहिलो कार्यक्रम यी समाप्त भएको जानकारी गराउँदछु। धन्यवाद।
अब भने हामी कार्यक्रमको दोस्रो चरणमा यहाँ उपस्थित हुनुभएका ज्येष्ठ नागरिकहरूलाई यथास्थानमै गएर यो लौरो उपहार कार्यक्रम वितरण गर्ने कार्यक्रम रहेको हुँदाखेरि सो कार्यक्रममा सरिक भइदिनु हुन सम्मान्य सभामुखज्यू एवं नगर प्रमुखज्यू लगायत यहाँ उपस्थित हुनुभएका अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।